ल, आजको डिस्कसन सुरु गरौँ। हामी रिस्क एन्ड रिटर्नवाला च्याप्टर डिस्कस गरिरहेको थियौँ र यो च्याप्टरको क्वेसन ब्याङ्कको केही क्वेसनहरू डिस्कस गरिसक्यौँ। आज चाहिँ मैले क्वेसन ब्याङ्कको 2069 क्वेसन नम्बर 11 को क्वेसन डिस्कस गराइदिन्छु। सबैजनाले ओल्ड is gold पल्टाउने र 2069 क्वेसन नम्बर 11 हेर्ने है। हेरौँ क्वेसनले के भन्दैछ। You are given the following information concerning two stocks. त्यहाँनिर दुईवटा स्टकको इन्फर्मेसन दिएको छ, याक्स भन्ने स्टक र वाइ भन्ने स्टक। एकापट्टि याक्स र अर्कोपट्टि वाइ लेखिराख। एक्सपेक्टेड रिटर्न भनेर दिएको छ, यसलाई नोट डाउन गरिहाल। एक्सपेक्टेड रिटर्न, यो एक्सपेक्टेड रिटर्नलाई डिनोट गर्दाखेरि इआरले डिनोट गर्नुपर्छ। एउटाको इआर 10% प्रोभाइड गरेको छ र अर्कोको इआर 14% भनेर दिएको छ। यसलाई नोट डाउन गरिहाल्ने है, 10% एन्ड 14% भनेर। ल, अनि अर्कोमा स्ट्यान्डर्ड डेभिएसन भनेर दिएको छ, स्ट्यान्डर्ड डेभिएसन लेख। स्ट्यान्डर्ड डेभिएसनलाई सिम्बोलाइज गर्दाखेरि सिग्माले डिनोट गर्ने हो। एउटाको स्ट्यान्डर्ड डेभिएसन 3% प्रोभाइड गरिदिएको छ र अर्कोको 5% भनेर दियो। ल, अब अर्कोमा correlation coefficient of the return भनेर दिएको छ। त्यो भनेको मतलब आर एक्स why भनेर दिएको, because यहाँनिर एक्स why भनेर छ, अनि -0.2 भनेर प्रोभाइड गरियो। यसलाई जस्ताको त्यस्तै नोट डाउन गर्ने। अब ए नम्बरको क्वेसनमा हेरौँ, क्वेसनले के भन्दैछ, what is the expected return on a portfolio consisting of 40% in stock X. त्यो भनेको स्टक याक्समा लगेर 40% इन्भेस्टमेन्ट गर्ने है भनेर दिँदैछ। वेटेड अन स्टक याक्स भनेर दिएको हो, यहाँनिर वेटेड अन स्टक याक्स भनेर लेख। र रेस्ट इन स्टक why भनेर क्वेसनले भन्दैछ। त्यो भनेको मतलब चाहिँ बाँकी भएको जति इन्भेस्टमेन्ट चाहिँ वाइमा लगेर गर्ने हो है भन्दैछ। त्यो भनेको मतलब याक्समा लगेर 40% इन्भेस्टमेन्ट गर्ने हो भने बाँकी अझै 60% इन्भेस्टमेन्ट छ, यो इन्भेस्टमेन्ट चाहिँ वाइमा हो है भनेर क्वेसनले भन्यो। त्यसो भए यहाँनिर लेखिराख है, वेटेड अन स्टक why भनेर लेखिराख, वेटेड अन स्टक why भनेर लेख। ल, यसलाई डिनोट गर्दाखेरि डब्लुवाईले डिनोट गर्नु पर्यो, WY is equal to 60% भनेर लेख्ने। र क्यालकुलेसन गर्नुपर्ने भनेको पोर्टफोलियो रिटर्न क्यालकुलेसन गर्ने हो, रिटर्न अन पोर्टफोलियो भनेर क्यालकुलेसन गर्नुपर्ने हो। यहाँनिर लेखिराख पोर्टफोलियो रिटर्न है। पोर्टफोलियो रिटर्नलाई डिनोट गर्दाखेरि आरपीले डिनोट गर्नुपर्छ, RP is equal to what भनेर लेख। र हामीलाई थाहा छ आरपी क्यालकुलेसन गर्नको लागि formula WX multiply expected return on X भनेर गर्ने हो, because हामीलाई यहाँ एक्स र वाईको इन्फर्मेसन प्रोभाइड गर्दैछ। अनि फेरि अर्कोमा WY multiply expected return on Y भनेर गर्ने। ल, योबाट क्यालकुलेसन हुन्छ है त। सबै इन्फर्मेसन रेडिमेड छ, त्यसलाई जस्ट ओन्ली लगेर पोस्ट गर्ने मात्र हो। डब्लुएक्स भनेको 40% that is 0.40 भनेर लेख, multiply expected return on X भनेको 10% दिएको छ लेखिदिने, प्लस डब्लुवाई भनेको 0.60 भनेर दिएको छ, अनि multiply expected return on Y भनेको 14% भनेर दियो, 14% भनेर गरिदियो। त्यो गर्दाखेरि 0.40 मल्टिप्लाई 10 गर 4 भनेर क्यालकुलेसन हुन्छ। ओके, अनि 0.60 मल्टिप्लाई 14 भनेर गर, that is 8.4 calculation भयो। एड गर्दाखेरि योबाट 12.4% भनेर क्यालकुलेसन हुन्छ, लेखिदिने। र एन्सर क्यालकुलेसन भइसकेपछि लास्टमा एक लाइन चाहिँ लेखिदिनुपर्छ, हेन्स पोर्टफोलियो रिटर्न is यति भनेर लेखिदिने है। Hence portfolio return is 12% भनेर लेख, portfolio return is 12.4% भनेर लेख, 12.4%। ल, ए नम्बरको एन्सर कम्प्लिट भयो। अब बी नम्बरको क्वेसन हेर, टपमा डिस्प्ले भइरहेको छ है स्क्रिनमा, नभए क्वेसन ब्याङ्क पल्टाउने। What is the standard deviation of the portfolio भनेर सोध्दैछ। पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर भनेर सोधेको हो क्या। ल लेख पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन। र पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसनलाई डिनोट गर्दाखेरि सिग्मा पीले डिनोट गर्ने हो, sigma P is equal to what भनेर लेख। र सिग्मा पी क्यालकुलेसन गर्नको लागि फर्मुला चाहिँ सम्झेको हुनु पर्यो है। Sigma P is equal to root over W एक्सको square भनेर लेख, अनि मल्टिप्लाई सिग्मा एक्सको स्क्वायर, फेरि प्लस डब्लुवाईको स्क्वायर भनेर गर्ने हो, डब्लुवाईको स्क्वायर अनि मल्टिप्लाई सिग्मा वाईको स्क्वायर भनेर गर, अनि प्लस टू मल्टिप्लाई, if क्वेसनमा हामीले कोभेरियन्स क्यालकुलेसन गरेको छौँ भने यहाँनिर टू मल्टिप्लाई कोभेरियन्स भनेर गर्ने, बट हाम्रो केसमा यहाँ क्वेसनले कोरिलेसन प्रोभाइड गर्दैछ, two correlation multiply sigma X multiply sigma Y भनेर चाहियो। यहाँनिर कोरिलेसन युज गर्ने बित्तिकै सिग्मा एक्स र सिग्मा why चाहिँ तिमीले एडिसनल लेखेको हुनुपर्छ। र फाइनल्ली डब्लुएक्स र डब्लुवाई त नर्मल त्यो स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्ने फर्मुलामा पनि भइहाल्थ्यो। ल, यति काम चाहिँ गर्नु पर्यो। यहाँबाट हाम्रो पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन भनेर क्यालकुलेसन भइदिन्छ।
ल, यसमा भ्यालु पोस्ट गर्ने काम मात्रै हो क्या, अरू केही पनि छैन। डब्लुएक्सको स्क्वायर भनेको मतलब रुट ओभरको रुट ओभर लेख, डब्लुएक्सको स्क्वायर that is 0.40को स्क्वायर भनेर गर। अनि स्ट्यान्डर्ड डेभिएसन अफ याक्सको स्क्वायर भनेको तिमीलाई क्वेसनले 3 प्रोभाइड गरेको थियो, त्यसलाई स्क्वायर गर। अनि प्लस डब्लुवाईको स्क्वायर भनेको 60% हो, त्यो भनेको 0.60को square multiply standard deviation of Y भनेको 5को स्क्वायर भनेर गरिदिने। अनि प्लस 2को 2 लेख्ने, मल्टिप्लाई कोरिलेसन भनेको -0.2 हो क्या, त्यसो भए 2 मल्टिप्लाई -0.2 भनेर लेखौँ। अनि स्ट्यान्डर्ड डेभिएसन अफ याक्स भनेको अगेन 3% भनेर दिएको छ, त्यसो भए सिग्मा याक्सको ठाउँमा 3% अनि मल्टिप्लाई सिग्मा वाईको ठाउँमा 5% प्लस डब्लुएक्स भनेको 0.40 मल्टिप्लाई है, मल्टिप्लाई 0.40 अनि फेरि मल्टिप्लाई 0.60 भनेर गरिदिउँ। ल, योबाट क्यालकुलेसन हुन्छ है। एकैचोटि आउँछ एकैचोटि गर्ने, एकैचोटि आउँदैन स्टेप बाई स्टेप गर्दै जाने। त्यो भनेको मतलब 0.40को स्क्वायर गर मल्टिप्लाई 3को स्क्वायर भनेर गरिदियो। यो गर्दाखेरि 1.44 भनेर आउने रहेछ। ए 1 बाई 1 लेख्दै जाने, एकैचोटि गर्दाखेरि बिग्रिन्छ जस्तो लाग्यो भने 0.60को स्क्वायर मल्टिप्लाई 5को स्क्वायर भनेर गर्ने, that is 9 भनेर आउने रहेछ, लेखिदियो 9 है। अनि प्लस अर्कोमा हेर त 2 multiply -0.2 multiply 3 multiply 5 multiply 0.40 multiply 0.60 भनेर गर्ने। यो गर्दाखेरि -1.44 भनेर आउने रहेछ। ल, लेखिदियो -1.44। यति गरिसकेपछि अब यो सबलाई एड गर्ने र फाइनली एड गरेको वाला रिजल्टलाई रुट ओभरबाट बाहिर निकालिदिने, पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन हुन्छ। गर त 1.44 प्लस 9 माइनस 1.44 भनेर गर। त्यो गर्दाखेरि यहाँबाट कति आइदियो, 9 भनेर आउँछ है। रुट ओभर 9 र रुट ओभर 9लाई रुट ओभरबाट बाहिर निकाल्दाखेरि 3% भनेर क्यालकुलेसन हुन्छ। लेखिदिने 3% है त। यति गर्नु थियो, अरू केही पनि छैन। यहाँसम्म भयो भन्ने लाग्छ। अब अर्को क्वेसनमा के भन्दैछ, एकैछिन ध्यान दिउँ क्वेसनतिर। If you invest 50% funds in portfolio formed in part A भनेको मतलब हामीले अलरेडी एउटा पोर्टफोलियो फर्म गरिसकेको हो है। ए र बीमा अर याक्स र वाइमा लगेर इन्भेस्टमेन्ट गरिसकेका छौँ क्या है। याक्समा 40% लगेर इन्भेस्टमेन्ट गरेको र वाइमा लगेर 60% इन्भेस्टमेन्ट गरेर एउटा पोर्टफोलियो बनाइसकेको छ। अब चाहिँ त्यो पोर्टफोलियोमा पुराका पुरा इन्भेस्टमेन्ट गर्ने होइन है भन्छ। If you invest 50% funds in portfolio formed in part A, अब चाहिँ त्यो जुन पार्ट एमा फर्म गरेको वाला पोर्टफोलियो छ त्यसमा 50% मात्र इन्भेस्टमेन्ट गर्ने भनेर भनियो। अनि त्यो सँगसँगै and the rest in risk free assets earning 8% भनेर भन्दैछ। बाँकी भएको जति चाहिँ सबै रिस्क फ्री एसेट्समा इन्भेस्टमेन्ट गर्ने है भनेर भन्यो। What are the expected return and standard deviation of the portfolio? ल, यहाँनिर एकैछिन बुझ्नु पर्यो क्वेसनले के भन्दैछ। मैले गिभन इन्फर्मेसन लेख्न सुरु गरेँ। पहिला सुरु क्वेसनले के भनेको, वेटेड अन रिस्की पोर्टफोलियो भनेर भनेको छ क्या। माथि तिमीले जुन ए नम्बरमा पोर्टफोलियो फर्म गरेको थियो त्यो पोर्टफोलियो रिस्की पोर्टफोलियो हो, because दुवैमा स्ट्यान्डर्ड डेभिएसन छ, याक्समा पनि स्ट्यान्डर्ड डेभिएसन छ, वाइमा पनि स्ट्यान्डर्ड डेभिएसन छ। हो, त्यो याक्स र वाइको जुन पोर्टफोलियो बनाएको छौ, अब त्यो पोर्टफोलियोमा चाहिँ अर याक्स र वाइमा मिलाएर चाहिँ 50% मात्र इन्भेस्टमेन्ट गर्ने है भनेर भन्दैछ। त्यसभए वेटेड अन रिस्की पोर्टफोलियो भनेर लेखिराख, वेटेड अन रिस्की पोर्टफोलियो है, वेटेड अन रिस्की पोर्टफोलियो भनेर गरौँ। यसलाई डिनोट गर्दाखेरि हामी डब्लुपीले डिनोट गर्छौँ, डब्लुपी भनेर लेख। र कुनै बुकमा चाहिँ वाइले डिनोट गरिरहेको हुन्छ, वाइले डिनोट गरे पनि हुन्छ, डब्लुपीले डिनोट गरे पनि हुन्छ। That is 50% भनेर भन्छ। र बाँकी भएको जति चाहिँ उसले लगेर रिस्क फ्री एसेट्समा इन्भेस्टमेन्ट गर्ने है भनेर क्वेसनले भनेको छ। त्यसभए weighted on risk free assets भनेर लेखिराख, weighted on risk free assets भनेर लेख है, रिस्क फ्री एसेट्स। त्यो भनेको मतलब अब माथि जुन तिमीले याक्स र वाइको पोर्टफोलियो बनाएको छौ त्यो याक्स र वाइमा 50% इन्भेस्टमेन्ट गर्ने हो भने बाँकी भएको 50% त्यो 50%लाई चाहिँ लगेर रिस्क फ्री एसेट्समा इन्भेस्टमेन्ट गर्ने भनेको छ। त्यसलाई डब्लुएफले डिनोट गरे पनि हुन्छ, 1 माइनस वाइले डिनोट गरे पनि हुन्छ, is equal to 50% भनेर लेख। र अब रिस्क फ्री एसेट्समा लगेर इन्भेस्टमेन्ट गर्ने हो भने त्यसले रिटर्न 8% दिन्छ भनेर भनेको छ। त्यसो भए return on risk free assets भनेर लेखौँ, return on risk free assets है। रिस्क फ्री एसेट्समा लगेर कोही इन्भेस्टरले इन्भेस्टमेन्ट गर्ने हो भने त्योबाट यति पर्सेन्टेज रिटर्न आउँछ भनेर भन्यो। Return on risk free assets लेखौँ, त्यसलाई डिनोट गर्दाखेरि आरएफले डिनोट गर्ने हो, RF is equal to 8% भनेर दिएको छ। त्यसो भए यति यति लगेर इन्भेस्टमेन्ट गर्ने, रिस्की पोर्टफोलियो पनि छँदैछ, एक्स र वाइमा पनि लगेर इन्भेस्टमेन्ट गरेको छँदैछ, त्यो सँगसँगै एडिसनल रिस्क फ्री एसेट्समा पनि इन्भेस्टमेन्ट गर्ने हो भने चाहिँ त्योबाट कति पर्सेन्टेज रिटर्न आउँछ भनेर सोध्दैछ अनि कति पर्सेन्टेज स्ट्यान्डर्ड डेभिएसन हुन्छ क्यालकुलेट गर भनेर क्वेसनले सोध्दैछ। र कुनै भइरहेको पोर्टफोलियोमा अर एक्जिस्टिङ पोर्टफोलियोमा, करेन्ट पोर्टफोलियोमा नयाँ रिस्क फ्री एसेट्सलाई ल्याएर इन्क्लुड गरिरहेको छ भने त्यस्तो पोर्टफोलियोलाई चाहिँ हामी कम्प्लिट पोर्टफोलियो भनेर भन्छौँ। त्यसपछि क्वेसनले क्यालकुलेसन गर्नको लागि सोधिरहेको return on complete portfolio calculation गर भनेर सोधेको रिटर्न अन कम्प्लिट पोर्टफोलियो। यो मैले कन्सेप्ट पढाउने पार्टमा पनि भनेको थिएँ। इफ कहीँ कतै कुनै पोर्टफोलियोमा रिस्क फ्री सेक्युरिटिजलाई पनि ल्याएर इन्क्लुड गर्यो भनेको छ भने त्यस्तोलाई चाहिँ हामी कम्प्लिट पोर्टफोलियो भन्छौँ र त्यति बेला क्यालकुलेसन गर्दाखेरि आरसी चाहिँ क्यालकुलेसन गर्नुपर्ने हो है भनेर भनेको थिएँ। यहाँनिर RC is equal to what भनेर लेख। र हामीलाई फर्मुला थाहा छ, आरसी क्यालकुलेट गर्नको लागि आरपी मल्टिप्लाई डब्लुपी भनेर गर्ने हो है। आरपी मल्टिप्लाई डब्लुपी गर अनि प्लस अर्कोमा आरएफ मल्टिप्लाई डब्लुएफ भनेर गर्ने हो, आरएफ मल्टिप्लाई डब्लुएफ भनेर लेखिराख्ने। ल, यति गरिसकेपछि यहाँबाट क्यालकुलेसन हुन्छ है। रिटर्न अन पोर्टफोलियो अघि भर्खरै क्यालकुलेसन गरेको that is 12.4% भनेर क्यालकुलेट गरेको है, 12.4 भनेर गर अनि मल्टिप्लाई त्यो रिस्की पोर्टफोलियोमा लगेर अब चाहिँ 50% मात्र इन्भेस्टमेन्ट गर्ने हो, यसको मतलब 0.50 भनेर गर्ने अनि प्लस आरएफ भनेको 8% मल्टिप्लाई डब्लुएफ भनेको फेरि 0.50 भनेर छ। ल गरिदियो। यति गरिसकेपछि यहाँबाट रिटर्न अन पोर्टफोलियो भनेर क्यालकुलेसन हुन्छ। क्यालकुलेटर थिचौँ त प्लिज। 12.4 मल्टिप्लाई 0.50 गर, that is 6.2 आयो अनि 8 मल्टिप्लाई 0.50 भनेर गर्ने, that is 10.2% भनेर आउने रहेछ। ल यहाँ गएर लेखिदिउँ 10.2%, काम सकियो। र यही क्वेसनलाई तिमीले अर्को फर्मुला युज गरेर क्यालकुलेसन गर्न सक्छौ है। माथि सिम्बोलाइज गर्दाखेरि मैले छुट्टै लेखिदिएको थिएँ नि, त्यहाँनिर आरपीको ठाउँमा आरपी मल्टिप्लाई डब्लुपीलाई वाइले डिनोट गर्ने हो अनि प्लस आरएफको ठाउँमा आरएफ अनि मल्टिप्लाई डब्लुएफ भनेको 1 माइनस why भनेर हुन्छ। यसरी पनि तिमीले क्यालकुलेसन गर्न सक्छौ। ल यसमा लगेर भ्यालु पोस्ट गरेर पनि क्यालकुलेसन हुन्छ। अब अर्को यही पार्टमा क्यालकुलेसन गर्नुपर्ने भनेको चाहिँ standard deviation on complete portfolio भनेर क्यालकुलेसन गर्नुपर्ने हो। यहाँनिर standard deviation on complete portfolio भनेर लेखिराख है, standard deviation on complete portfolio भनेर लेख्नु। यसलाई डिनोट गर्दाखेरि सिग्मा सीले डिनोट गर्नुपर्छ र कहीँ कतै रिस्क फ्री एसेट्सलाई इन्क्लुड गरेर नयाँ पोर्टफोलियो फर्म गरेको छ र त्यो नयाँ पोर्टफोलियोको हामीलाई स्ट्यान्डर्ड डेभिएसन मेजर गर्नको लागि सोध्दैछ भने यहाँनिर sigma P multiply WP or WP multiply sigma P भनेर लेखाइदिएको थिएँ। त्यो भनेको सिग्मा पी 3% छ, मल्टिप्लाई डब्लुपी भनेको 50%, that is 0.50 भनेर गर। यो गर्दाखेरि 1.5% भनेर क्यालकुलेसन हुन्छ। ल यति गरिसकेपछि एक एक लाइन आन्सर चाहिँ लेखिदिने हो। हेन्स एक्सपेक्टेड रिटर्न अन लेखिराख, हेन्स एक्सपेक्टेड रिटर्न भनेर लेख, एक्सपेक्टेड पोर्टफोलियो रिटर्न गर न है, expected portfolio return, expected portfolio return, expected portfolio return including risk free assets भनेर लेख, including risk free assets or risk free securities है, इन्क्लुडिङ रिस्क फ्री आरएफ लेखिदिएँ ल मैले। Risk free assets is 10.2%, 10.2% and that of standard deviation is लेख, and that of standard deviation है, that of standard deviation is 1.5% भनेर लेखिदिने। ल काम सकिन्छ, यति गर्नु थियो है, अरू केही पनि छैन। मेन काम बुझ्नुपर्ने भनेको रिस्क फ्री सेक्युरिटिजलाई ल्याएर कुनै पोर्टफोलियोमा इन्क्लुड गर्दैछ भने त्यति बेला चाहिँ हामीले क्यालकुलेसन गर्दाखेरि छुट्टै फर्मुला युज गरेर क्यालकुलेसन गर्नुपर्छ, त्यति गर्ने हो। अब डी नम्बरमा हेर, discuss the risk return associated with investing if all your funds invested in stock X, all your fund invested in stock Y, अनि if all your funds invested in portfolio formed in part A and IB मा all your funds invested in portfolio formed in part C भनेर भन्दैछ। कहीँ कतै क्वेसनले डिसिसन सोधिरहेको छ, डिस्कस गर भन्दैछ भने त्यति बेला सिभी क्यालकुलेसन गर्ने एन्ड then decision लेख्दै जाने हो क्या। पहिला सुरु सिभी क्यालकुलेसन गरौँ। यहाँ डिस्कस गर भनेर क्वेसनले भन्दैछ। अब यो डिस्कस गर्नको लागि पहिला सुरु सिभी क्यालकुलेसन गर्ने, then कुनले रिस्कलाई मिनिमाइज गर्छ, कुनले रिस्कलाई मिनिमाइज गर्दैन, कुन बेला कति रिस्क छ भनेर अनि वान बाई वान लेख्दै जाने हो है। पहिला सुरु CV of X भनेर लेख। एक्सको लागि क्यालकुलेसन गर्नुपर्ने छ भने sigma X divided by expected return on X भनेर गर्ने हो। Sigma X divided by expected return on X भनेर लेख। हेर त, सिग्मा एक्स भनेको 3% छ अनि divided by expected return on X भनेको 10% छ। 3 डिभाइडेड बाई 10 भनेर गर, that is 0.30 भनेर क्यालकुलेसन हुन्छ है। त्यस्तै गरेर अर्कोमा सिभिवाई भनेर क्यालकुलेसन गर, coefficient of variation of Y, that is sigma Y divided by expected return on Y भनेर गर्ने हो। Sigma Y divided by expected return on Y भनेर लेख, is equal to sigma Y भनेको हेर त माथि कति प्रोभाइड गरेको छ, 5% डिभाइडेड बाई 14 भनेर गर है। यहाँनिर न्युमेरिकल्स भ्यालु चाहिँ लेख्दै गर, 5 डिभाइडेड बाई 14 भनेर गर, that is 0.3571 भनेर आउने रहेछ। लेखिदेऊ 0.3571 है, 3571 भनेर भयो। र फेरि अब तिमीले ए नम्बरमा छुट्टै पोर्टफोलियो बनाएको छौ, त्यो भनेको सिबिपी है, coefficient of variation of portfolio भनेर गर। त्यसलाई क्यालकुलेसन गर्दाखेरि सिग्मा पी अनि डिभाइडेड बाई आरपी भनेर गर्ने। ल गरौँ, सिग्मा पी भनेको 3% क्यालकुलेट गरेको थियो अनि divided by return on portfolio भनेर 12.4% क्यालकुलेट गरेको छ, 12.4 भनेर गर्ने। यो गर्दाखेरि यहाँबाट 3 डिभाइडेड बाई गर त 12.4, that is 0.2419 भनेर आउँछ, 0.2419 भनेर गर्ने। अनि फेरि अर्कोमा CV of complete portfolio CVC भनेर लेख। ओके, त्यो गर्दाखेरि sigma C divided by RC भनेर लेख्ने। सिग्मा सी भनेको 1.5% क्यालकुलेट गरेको अनि डिभाइडेड बाई हेर त रिटर्न अन सी भनेर अरू कम्प्लिट पोर्टफोलियोको रिटर्न तिमीले 10.20 भनेर क्यालकुलेसन गरेको छौ, 10.2ले डिभाइड गरिदिने गर, 5 divided 1.5 divided by 10.2 भनेर गर्नु, that is 0.1470 भनेर आउने रहेछ, 0.1470 भनेर आयो। अब one by one standard deviation कति छ, टोटल रिस्क कति छ, टोटल रिटर्न कति छ र पर युनिट रिस्क कति छ भनेर वान बाई वान ल्याङ्ग्वेज लेख्ने मात्र हो क्या, डिस्कस गर्ने मात्र हो। यसमा कुन प्रिफरेबल छ, कुन सुइटेबल छ भनेर सोधिरहेको होइन, जस्ट ओन्ली डिस्कस गर भनेको छ, कुनमा रिस्क कति छ, रिटर्न कति आइरहेको छ भनेर डिस्कस गर्नु छ। र डिस्कस गर्नको लागि सोध्यो, डिसिजन सोध्यो भने सिभी क्यालकुलेट गरेर बल्ल डिसिजन दियो भने बेटर रिजल्ट आउँछ क्या त्योबाट। त्यही भएर क्वेसनले नभने पनि सिभी क्यालकुलेसन गर्ने हो र डिसिजन दिने हो। ल लेख यहाँनिर if an investor invest his her दुवै लेख, his her all investment, all funds भनेर लेख, all funds into stock X भनेर लेख, into stock X, then they are entitled to earn 10% return है, 10% of return लेख न ल, 10% of return, 10% of return with 10% भनौँ ल त्यसलाई, 10% of return with 3% of SD भनेर लेख, SD। अनि at the same time भनेर लेख। हामीले सिभी क्यालकुलेसन गरेको छ, त्यही भएर त्यो सिभीलाई पनि लेखिदिने। At the same time per unit risk on stock X is 0.30% भनेर लेख है। माथि चाहिँ त्यो पर्सेन्टेज सो नगर्ने, बट डिसिसन गर्दाखेरि चाहिँ लेख्दाखेरि बेटर। त्यो भनेको स्टक एक्समा लगेर इन्भेस्टमेन्ट गर्दाखेरि 1% रिटर्न कमाउनको लागि 0.30% रिस्क लिनुपर्छ भन्न खोजेको है। यो आई नम्बरको काम सकियो। अब यसलाई कन्टिन्यू गर्दै गए पनि हुन्छ, प्याराग्राफ चेन्ज गर्दै गए पनि हुन्छ। मैले प्याराग्राफ चेन्ज गरिदिएँ। फेरि लेख अर्कोमा if an investor भनेर गर है, इन्भेस्ट his हर है, his her all funds into stock Y भनेर लेख, stock Y, then they are, then भनेर लेख, then they are है, then they are entitled to earn भनेर लेख्ने हो, इन्टाइटल टु अर्न। हेर त, वाइमा लगेर इन्भेस्टमेन्ट गर्ने हो भने कति पर्सेन्टेज रिटर्न आउँछ? 14% of return with है, 14% of return with 5% of standard deviation भनेर लेख है। अनि फेरि same line, at the same time, at the same time भनेर लेख, at the same time per unit risk भनेर लेख है, per unit risk on stock Y is 0.3।
something कति क्यालकुलेसन गरेको छौ हेर, 0.3571 भनेर क्यालकुलेट गरेको रहेछ। त्यसलाई लेखिदिने 0.3571 which is higher than है, which is higher than that of stock X भनेर लेख। त्यो चाहिँ स्टक एक्स भन्दा बढी छ है। र इन्भेस्टरले एक्स र वाइको बिचमा चुज गर्नुपर्ने भयो, कुनै स्टकलाई रिफर गर्नुपर्ने भयो भने उसले एक्समा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर पनि यहाँनिर लेखिदियो है। यहाँनिर फाइनल्ली लेखिराख, if an investor have to make a decision in between stock X and stock Y भनेर लेख, stock Y, then they should prefer stock X भनेर गर है। स्टक एक्स चाहिँ प्रिफर गर्नुपर्ने हुन्छ, किन भन्दा यसको कोइफिसियन्ट अफ भेरिएसन चाहिँ वाइको भन्दा कम आइरहेको छ भन्न खोजेको। अब आई नम्बरमा चाहिँ त्यो पोर्टफोलियो बनाउँदाखेरि, एक्स र वाइको पोर्टफोलियो बनाउँदाखेरि चाहिँ रिस्क के हुन्छ अनि रिटर्न कति हुन्छ भनेर सोध्दैछ। त्यसले फेरि लेख, if an investor form a portfolio between stock X and stock Y having a correlation value of 0.2, minus 0.2 लेख, minus 0.2, then they will earn भनेर लेख, then they will earn, they will भनौँ ल, they will earn return कति आएको थियो र 10.2 percentage of portfolio return है, 10.2 percentage of portfolio return and standard deviation कति आएको छ हेर त, 1.5 percentage or 3 percentage है, 3 percentage of standard deviation भनेर लेख। It means if they form a portfolio, risk is diversified भनेर लेख, risk is diversified भनेर लेख, diversified as coefficient of variation CV is 0.2419 भनेर गरिदिने। ल, कोइफिसियन्ट अफ भेरिएसन चाहिँ यसको कम छ क्या माथि एक्स र वाइको भन्दा, त्यसले गर्दाखेरि चाहिँ उसले एक्स र वाइको बिचमा पोर्टफोलियो बनाउने हो भने रिस्क डाइभर्सिफाई हुने रहेछ भनेर गर्ने। र फाइनल्ली अर्कोमा लेखिराख, finally forming a portfolio भनेर लेख, forming a portfolio by including भनेर लेख, by including risk free assets, by including risk free assets into the portfolio formed by x and y भनेर लेख है। भनेको मतलब अलरेडी एक्स र वाइ भन्ने पोर्टफोलियो छँदै थियो, एक्स र वाइमा लगेर इन्भेस्टमेन्ट गरेर एउटा पोर्टफोलियो फर्म गरिरहेकै थियो, फेरि बाहिरबाट रिस्क फ्री सेक्युरिटिजलाई चाहिँ ल्याएर इन्क्लुड गर्ने हो भने त्यति बेला है investor are entitled to earn कति पर्सेन्टेज आएको छ लेखिदेऊ। Okay, that is 10.20 percentage भनेर आएको छ, 10.20 percentage of return भनेर गर, and 10.20 percentage of return and standard deviation 1.5 percentage of standard deviation भनेर लेख। अनि if they include भनेर लेख, include a risk free securities, if they include a risk free securities, then they can diversify more risk है, they can diversify more risk as it has भनेर लेख, as it has CV of 0.1470 भनेर गरिदिने। र यो थर्ड प्याराग्राफमा जुन लेखेको छौ नि त्यहाँनिर हेर त, if an investor form a portfolio between stock X and Y having a correlation value of -0.2, then they will earn 10.2 percentage भनेर लेखेको रहेछ। यो 10.2 पर्सेन्टेज होइन ल, 12.4 पर्सेन्टेज भनेर लेख। हामीले त्यहाँनिर 12.4 पर्सेन्टेज चाहिँ क्यालकुलेसन गरेका छौँ है। यो जुन 10.2 पर्सेन्टेज भनेर लेखेको छौँ, यो 10.2 पर्सेन्टेजको ठाउँमा 12.3 पर्सेन्टेज भनेर लेखिदिने। ल, यति गरिसकेपछि तिम्रो 15 मार्क्स आउँछ। अलिकति डिफ्रेन्ट पार्ट भनेको त्यो रिस्क फ्री एसेट्सलाई पनि ल्याएर इन्क्लुड गर्दाखेरि के गर्ने भनेर सोधेको थियो, त्यति पार्ट गर्ने हो है त। ल, अब चाहिँ अर्को क्वेसनमा जाउँ है। अर्को क्वेसन यो अलि पछाडिको क्वेसन छ, 2066 world question number 12। यो क्वेसन ब्याङ्क पल्टाउने र हेर्ने है। यहाँनिर लेखिरहेको 2066 वर्ल्ड है, 2066 old question number 12 भनेर छ। यो क्वेसन चाहिँ हेर्नु, ओल्ड क्वेसन नम्बर 12। यो क्वेसन चाहिँ अलिकति डिफ्रेन्ट छ, यहाँनिर ध्यान दिने। क्वेसनमा के क्यालकुलेसन गर्नुपर्ने हो र कसरी क्यालकुलेसन गर्ने स्टेप बाई स्टेपमा बुझाउँदै जान्छु, एकैछिन ध्यान दिने। हेर त क्वेसनले के भन्दैछ। पहिला सुरु Mister Koirala is considering building a portfolio containing two assets NSBL and HBL। उसले एनएसबिएल र एचबिएलमा लगेर इन्भेस्टमेन्ट गर्ने प्लान गर्दैछ। अनि assets of NSBL will represent 40% of the rupee value of the portfolio भनेर भन्दैछ। भनेको एनएसबिएलमा लगेर 40% इन्भेस्टमेन्ट गर्ने है भनेर भनियो र बाँकी भएको चाहिँ एचबिएलमा लगेर इन्भेस्टमेन्ट गर्ने भनेर भन्दैछ। अनि consider the following stock price and cash dividend in rupee of NSBL and HBL। हामीलाई यो टेबलमा रुपी भ्यालु चाहिँ प्रोभाइड गर्दैछ क्या है। भनेको एनएसबिएलमा लगेर इन्भेस्टमेन्ट गर्दाखेरि स्टकको प्राइस कति रुपिस छ र एनएसबिएलले कति डिभिडेन्ड डिस्ट्रिब्युट गर्नेवाला छ भनेर रुपिसमा इन्फर्मेसन प्रोभाइड गर्दैछ। अनि एचबिएलको पनि स्टक प्राइस र क्यास डिभिडेन्ड भनेर रुपिसमा भ्यालु प्रोभाइड गर्दैछ। अनि लास्ट लाइनमा हेर त, assume stock price of NSBL and HBL in 1998 were rupees 400 and 620 respectively भनेर दिएको छ। यहाँनिर फर्स्टमा इयरदेखि इन्फर्मेसन दिएको छ, एनएसबिएल र एचबिएलको इन्फर्मेसन दियो है। टेबलमा 1999 देखिको इन्फर्मेसन प्रोभाइड गरेको छ। अनि माथि लास्ट लाइनमा चाहिँ 1998 को प्राइस यति रुपिज हो है भनेर दिएको छ, 400 रुपिज र अर्कोको प्राइस चाहिँ 620 भनेर दिएको छ। यसलाई अहिले पहिला सुरु जस्ताको त्यस्तै नोट डाउन गरिराख, यो इन्फर्मेसनलाई लेख्नतिर जाने है। इयर भनेर गर, पहिला सुरु 1998 भनेर लेख, because त्यो ल्याङ्ग्वेजमा दिएको छ है। लास्ट लाइनमा हेर ल, यो टेबलको सबैभन्दा टेबलभन्दा ठ्याक्कै माथिको लाइनमा हेर त, 1999मा प्राइस 400 र 620 छ है भनेर दिएको छ। त्यसपछि इयर 1998बाट सुरु गर्नु पर्यो। अनि बल्ल टेबलमा जाने, 1999 भनेर दिएको छ, अर्कोमा 2000 भनेर दिएको छ, 2000 लेख। नेक्स्ट वान भनेको 2001 दिएको छ, 2001 लेखिराख। अर्कोमा 2002 र 2003 भनेर दिएको छ, ल 2002 एन्ड 2003 भनेर गर्नु पर्यो। I think यहाँसम्म भयो। अनि एनएसबिएलको इन्फर्मेसन दिएको छ, अहिले एनएसबिएलको मात्र लेख्ने है, त्यो एचबिएलको एकैचोटि गर्नलाई पुग्दैन यहाँनिर स्पेस, त्यही भएर पहिला एनएसबिएलको चाहिँ सक्दिने। स्टक प्राइस भनेर दिएको छ, त्यसलाई प्राइस भनेर डिनोट गरिराख, अरू लेख्दाखेरि पी भनेर लेखिराख। पीमा हेर त 420 भनेर, सरी यहाँनिर 400 भनेर दिएको छ, अनि अर्कोमा चाहिँ 412 भनेर प्रोभाइड गरियो। नेक्स्ट वान 440 भनेर दिएको छ, अनि अर्कोमा 562 भनेर दिएको छ र फेरि अर्कोमा 562 भनेर दिएको रहेछ लेख्ने, र फाइनल वान भनेको 1500 भनेर दिएको छ, 1500 लेख्यौँ। अनि अर्कोमा क्यास डिभिडेन्ड भनेर दिएको छ, यसलाई मैले डिभिडेन्ड अनि अर डी भनेर लेखिदिएँ। यहाँनिर 1998 को डिभिडेन्ड छैन है, 1998मा ड्यास गर, अनि 1999मा 20 लेख, अनि फेरि 2000मा 20 भनेर डिभिडेन्ड डिस्ट्रिब्युट गरियो, अर्कोमा 10 भनेर लेख, अनि अर्कोमा 15 र फाइनल्ली 0 भनेर लेख्ने। 1998मा कति रुपिज डिभिडेन्ड डिस्ट्रिब्युट गर्यो भनेर दिएको छैन है, त्यसले गर्दा सबैभन्दा माथिको लाइनमा चाहिँ तिमीले ड्यास भनेर गर्ने हो। 1998 को लागि केही पनि डिभिडेन्ड छैन। अब ए नम्बरको क्वेसन हेर, calculate the expected portfolio return of Mister Koirala भनेर भन्दैछ। भनेको मतलब पोर्टफोलियो एक्सपेक्टेड रिटर्न क्यालकुलेसन गर भनेर सोध्यो। अब पोर्टफोलियो एक्सपेक्टेड रिटर्न क्यालकुलेसन गर्ने भन्नुको मतलब यो हो क्या फर्मुला। यहाँनिर अब एउटा एनएसबिएलमा लगेर इन्भेस्टमेन्ट गर्दैछ भने त्यसलाई एनले डिनोट गर, आरएन मल्टिप्लाई डब्लुएन भनेर चाहिन्छ, अनि प्लस फेरि अर्कोमा आर याच भनेर लेख, ओके आरएच, because त्यहाँनिर अर्को एचबिएलमा लगेर इन्भेस्टमेन्ट गरिरहेको आरएच मल्टिप्लाई डब्लुएच भनेर गरेको हुनु पर्यो है त। भनेको मतलब अब त्यसलाई ए र बी सपोज गरे पनि हुन्छ, एन र एच सपोज गर्छौ भने एन र एच सपोज गरे पनि हुन्छ, त्यो तिम्रो मर्जी। अनि एउटामा 40% लगेर इन्भेस्टमेन्ट गर्ने भनेको छ, अर्कोमा लगेर चाहिँ 60% इन्भेस्टमेन्ट गर्ने भनेको छ। हिस्टोरिकल इन्फर्मेसन हो, हिस्टोरिकल इन्फर्मेसन छ भने RN bar multiply WN plus RH bar multiply WH भनेर चाहियो। अब त्यसको लागि त सबैभन्दा पहिले एभरेज रिटर्न क्यालकुलेसन गरेको हुनु पर्यो नि त, बट हामीलाई एभरेज रिटर्न क्यालकुलेसन गर्नको लागि यहाँनिर रिटर्न नै प्रोभाइड गरेको छैन क्या, हामीलाई त प्राइसमा इन्फर्मेसन दिइरहेको छ। अब प्राइसमा इन्फर्मेसन दिएको छ भने यो प्राइसको बेसिसमा चाहिँ रिटर्न क्यालकुलेसन गरेको हुनुपर्छ इच इयरको लागि है। 1999मा रिटर्न कति हो, 2000मा रिटर्न कति, 2001, 2002 र 2003मा रिटर्न कति हो भनेर क्यालकुलेसन गर्दै जानुपर्छ। यसको मतलब अब प्रोभाइड गर्दैछ भने जुन त्यो 1998 को प्राइस प्रोभाइड गर्दैछ, त्यो 1998 को इन्डिङ प्राइस प्रोभाइड गरेको है। अनि 1999 को जुन प्राइस प्रोभाइड गरेको छ त्यो इन्डिङ प्राइस हो, 1999को त्यो इन्डिङ प्राइस हो, वर्षको अन्तिमको प्राइस प्रोभाइड गर्दैछ। 2000 को त्यो इन्डिङको प्राइस प्रोभाइड गरिरहेको हो, अनि 2001 को पनि इन्डिङको प्राइस, इच इयरको त्यो इन्डिङ प्राइस प्रोभाइड गरिरहेको हो भनेर बुझ्नुपर्छ। र यहाँबाट तिमीले बुझ्नुपर्ने भनेको 1998 को जुन इन्डिङ प्राइस 400 रुपिज भनेर दिएको छ, त्यो 1998 को इन्डिङ प्राइस भनेको 1999 को लागि बिगिनिङ प्राइस हुन्छ है भनेर थाहा हुनु पर्यो। एउटा वर्षको इन्डिङ प्राइस भनेको अर्को वर्षको लागि बिगिनिङ प्राइस हुन्छ क्या। त्यसले गर्दाखेरि 1999 को लागि त्यो बिगिनिङ प्राइस भनेर हेर्नुपर्ने छ भने 1998 को 400 रुपिसलाई हेर्नु पर्यो। 2001 को लागि 2000मा जुन प्राइस प्रोभाइड गरेको छ त्यो चाहिँ बिगिनिङ प्राइस भनेर हुन्छ। भनेको मतलब एउटा वर्षको इन्डिङ प्राइस भनेको अर्को वर्षको लागि बिगिनिङ प्राइस हुन्छ। क्वेसनले प्रोभाइड गरिरहेको यो प्राइसहरू इन्डिङको प्राइस हो। त्यसो भए यो 1998 को इन्डिङ प्राइस भनेको 1999 को लागि बिगिनिङ प्राइस हो है भनेर बुझ्ने र त्यसको बेसिसमा हामीले यहाँ रिटर्न क्यालकुलेसन गर्नुपर्छ। ल, अर्को कोलुममा गएर यहाँनिर रिटर्न भनेर लेखिराख। रिटर्न क्यालकुलेसन गर्ने भनेको आर क्यालकुलेसन गर्ने हो। आर क्यालकुलेसन गर्नको लागि यहाँनिर P1 minus P0 भनेर गर अनि अर्कोमा D1 भनेर लेख्ने अनि यसलाई डिभाइडेड बाई P0 गरिसकेपछि योबाट रिटर्न क्यालकुलेसन हुन्छ। ल, यो फर्मुला मैले लेखाइदिएको छु है। रेट अफ रिटर्न क्यालकुलेसन गर्नु पर्यो भने P1 minus P0 plus D1 divided by P0 भनेर गर्ने हो। अब 1998 को लागि तिमीले रेट अफ रिटर्न क्यालकुलेसन गर्न सक्दैनौ अर are calculation गर्न सक्दैनौ, because तिमीलाई P1 मात्र दिएको छ, P0 त छैन त है। P0 भनेको त्योभन्दा अगाडिको वर्षको प्राइस चाहिन्थ्यो, 1998 भन्दा अगाडिको वर्षको प्राइस छैन, that's why यो 1998मा ड्यास भनेर गर्ने। अब 1999को लागि प्राइस रिटर्न क्यालकुलेसन गर्नुपर्ने छ भने त्यहाँनिर P1 भनेको मतलब 412 हो क्या, 1999को एन्डिङ प्राइस 412 हो अनि माइनस बिगिनिङ प्राइस भनेको अगाडिको वर्षको प्राइस हुन्छ, that is P0 भनेको 400 अनि प्लस डिभिडेन्ड भनेको 20 है, वर्षको अन्तिममा डिस्ट्रिब्युट गरिरहेको डिभिडेन्ड हो, त्यही भएर मैले त्यहाँ प्लस 20 भनेर गरिदिएँ और हामीले माथि D1 भनेर लेखेका छौँ अनि डिभाइडेड बाई P0 भनेको फेरि 412 भनेर गरिदिने। ल, योबाट 1999को लागि रिटर्न क्यालकुलेसन हुन्छ, कति आउने रहेछ क्यालकुलेट गरौँ है। 412 होइन, 400ले चाहिँ डिभाइड गरिदियो। ल, बिगिनिङ प्राइस भनेको 400 भनेर छ। ल गर कति आयो यो एकचोटि क्यालकुलेट गरौँ है। गर त 412 माइनस 400 गर अनि प्लस 20 डिभाइडेड बाई 400 भनेर गर्ने। यो गर्दाखेरि 0.08 भनेर आउने रहेछ अर 8% भनेर क्यालकुलेट भयो। यसरी इच इयरको लागि क्यालकुलेसन गर्दै जाने हो। अब 2000को लागि क्यालकुलेसन गर्न जाँदाखेरि P1 भनेको 440 हो, P0 भनेको अगाडिको वर्षको प्राइस हो, that is 412 अनि डिभिडेन्ड भनेको यही वर्षको डिभिडेन्ड 20 भनेर दिएको छ अनि डिभाइडेड बाई P0 भनेको फेरि अगाडिको वर्षको प्राइस that is 412 भनेर छ। ल, वान बाई वान इच इयरको लागि यसरी नै क्यालकुलेसन गर्दै जानु पर्यो। पहिला सुरु रिटर्न क्यालकुलेसन गरेर सक्ने, त्यसपछि आर बार क्यालकुलेसन हुन्छ अनि आर बार क्यालकुलेसन भइसकेपछि बल्ल पो त्यहाँबाट पोर्टफोलियो रिटर्न क्यालकुलेसन हुन्छ त है। ल, यो गर्दाखेरि 11.65% भनेर आउने रहेछ, लेखिदियो 11.65%। अर्कोमा फेरि यो भ्यालु चाहिँ लेख्दै जाऊ, 562 भनेर छ इन्डिङ प्राइस, बिगिनिङ प्राइस भनेको अगाडिको वर्षको प्राइस हो है, 440 भनेर छ र यो वर्षको डिभिडेन्ड भनेको 10 रुपिज छ अनि डिभाइडेड बाई बिगिनिङ प्राइस भनेको 440 भनेर गर्ने। ल गर त 562 माइनस 440 गर प्लस 10 गर्दाखेरि योबाट 132 आयो, डिभाइडेड बाई 440 भनेर लेखिदिने, that is 30% भनेर आयो। ल लेखिदियो 30% है। Then अर्कोको लागि हेर त फेरि 2002 को लागि क्यालकुलेसन गर। 2002 को लागि 562 भनेर इन्डिङ प्राइस छ, अगाडिको वर्षको प्राइस पनि 562 भनेर दिएको छ अनि प्लस डिभिडेन्ड भनेको 15 छ अनि यसलाई डिभाइडेड बाई अगाडिको वर्षको प्राइस भनेको 562 छ है। 2002 को लागि क्यालकुलेसन गर्दैछौ भने त्यसको लागि P0 2001 को प्राइस हुन्छ, 562ले डिभाइड गरिदिने। ल 15 डिभाइडेड बाई 562 गर, that is 2.67% भनेर आउने रहेछ, लेखिदियो 2.67%। एन्ड then फाइनलमा भनेको 1500 भनेर P1 दिएको छ, ओके 1500 गर माइनस P0 भनेको अगाडिको वर्षको प्राइस है। अब 2003 को लागि P0 भनेको 2002को प्राइस हुन्छ, that is 562, अनि प्लस डिभिडेन्ड भनेको 0 छ, डिभाइडेड बाई P0 भनेको अगेन 562 भनेर गर। ल गर है, 1500 अनि माइनस 562 गर अनि डिभाइडेड बाई 562 गर्ने, that is 166.90 percentage भनेर आउने रहेछ। 166.9 पर्सेन्टेज भनेर लेख्न सक्छौ। यति भयो है। बल्ल यो एनएसबिएलको लागि सकियो। यसरी नै एचबिएलको लागि पनि क्यालकुलेसन गरिहाल्ने हो है। एकापट्टि फर एचबिएल भनेर लेख अनि त्यसपछि एचबिएलको पनि यसरी नै क्यालकुलेसन गर्दै जाउँ। पहिला सुरु इयर भनेर दिएको छ, यहाँनिर फर्स्ट कोलुममा इयर भनेर लेख। इयरवाला इन्फर्मेसन 1998बाट सुरु गर्नुपर्छ, because तिमीलाई 1998को पनि प्राइस प्रोभाइड गरेको छ। अर्कोमा 1999 भनेर लेख, अर्कोमा 2000, 2001 यो लेख्दै जाउँ है। यहाँनिर 2000 भनेर लेख, अर्कोमा 2001 र फेरि अर्कोमा 2002 एन्ड फाइनल्ली 2003 भनेर लेख्ने, because तिमीलाई 2003सम्मको इन्फर्मेसन प्रोभाइड गरेको छ है। 2003 भनेर लेख। अब यहाँनिर अर्को कोलुममा प्राइस भनेर लेख। ओके, प्राइस कति कति प्रोभाइड गरेको छ पी लेखिराख त। हेर त 1998को लागि टेबलको माथि प्रोभाइड गरेको थियो है, त्यो प्राइस भनेर टेबलको माथि हेर त 620 भनेर प्रोभाइड गरेको छ। यहाँनिर 1998मा 620 लेख्नु पर्यो। Then अर्को इयरको लागि 1999को लागि 640 दिएको छ है, अनि 755 भनेर प्रोभाइड गरियो, 755 लेख। अर्कोमा 1000 दिएको छ एन्ड नेक्स्ट वान 1700 प्रोभाइड गरियो र फेरि फाइनल वान भनेको चाहिँ 1500 भनेर दिएको छ। ल 1500 लेखिदिने। यहाँबाट बुझ्नुपर्ने भनेको एउटा वर्षको प्राइस अर्को वर्षको लागि चाहिँ बिगिनिङ प्राइस हुन्छ भनेर बुझ्ने हो। अनि अर्कोमा डिभिडेन्ड लेखिराख, सबैभन्दा अगाडिको वर्षको डिभिडेन्ड छैन, त्यसमा ड्यास गर, अर्को वर्षको डिभिडेन्ड 50 भनेर दिएको छ, फेरि अगेन 50, फेरि अर्को वर्षको लागि पनि 50 रुपिज प्रोभाइड गरियो, अनि अर्को फोर्थ इयरको लागि पनि 50 दिएको छ र फाइनल वान भनेको 27.5 रुपिज भनेर दियो। ल लेखिदियो 27.5। योबाट माथिको जस्तै केस गर्ने हो, माथि जसरी तिमीले रिटर्न क्यालकुलेसन गरेको थियो यसमा पनि त्यसरी नै रिटर्न क्यालकुलेसन गर्ने। यहाँनिर रिटर्न भनेर आर लेख, R is equal to P1 minus P0 अनि प्लस डिभिडेन्ड 1 अनि डिभाइडेड बाई P0 भनेर लेखिराख। ल योबाट हाम्रो चाहिने रिटर्न क्यालकुलेसन हुन्छ र रिटर्न क्यालकुलेसन भइसकेपछि बल्ल आर बार क्यालकुलेसन गर्न सकिन्छ। अब यसको लागि 1998को जुन 620 दिएको छ that is P1 दिइरहेको हो क्या, अनि खोइ त P0 छैन नि त, P0 छैन, डिभिडेन्ड छैन भने त्यति बेला यसको रिटर्न क्यालकुलेसन गर्न सक्दैनौँ। अब सिधै 1999को लागि रिटर्न क्यालकुलेसन गर्ने, त्यो भनेको मतलब 1999को P1 भनेको 640, यो 640 भनेको इन्डिङको प्राइस हो क्या, माइनस P0 भनेको अगाडिको वर्षको प्राइस that is 620 अनि D1 भनेको 50 रुपिस। ओके, यही वर्षको डिभिडेन्ड भयो, यो वर्षको अन्तिममा दिने डिभिडेन्ड हो नि त, अनि वर्षको अन्तिममा दिने डिभिडेन्डलाई हामीले D1ले डिनोट गर्थ्यौँ, त्यही भएर त्यहाँ D1 गरेको, अनि डिभाइडेड बाई P0 भनेको 620 भनेर गरिदिने। ल योबाट क्यालकुलेसन हुन्छ, कति कति आउने रहेछ गर, 640 माइनस 620 भनेर गर अनि प्लस 50 डिभाइडेड बाई 620 भनेर गर्ने। यो गर्दाखेरि 11.29 भनेर आयो, लेखिदियो 11.29। ओके, यसरी नै क्यालकुलेसन गर्दै जाने हो क्या इच इयरको लागि। अब इन्डिङ प्राइस भनेको 755, बिगिनिङ प्राइस भनेको अगाडिको वर्षको प्राइस that is 640 छ, डिभिडेन्ड भनेको 50 अनि फेरि डिभाइडेड बाई 640 भनेर गर्नु पर्यो बिगिनिङ प्राइस P0ले। ल गर, यो गर्दाखेरि 755 माइनस 640 अनि प्लस 50 डिभाइडेड बाई 640 भनेर गर्ने हो, 25.78 पर्सेन्टेज भनेर आयो, लेखिदियो 25.78 पर्सेन्टेज भयो यो सबै। अब फेरि अर्कोको लागि गर, 1000 माइनस 755, ओके, अनि प्लस 50 भनेर गर, डिभाइडेड बाई 755 गर्नु पर्यो, that is 39.07 percentage भनेर आउने रहेछ। अब चाहिँ मैले सिधा सिधा लेखिदिएँ है, 39.07%। अब तिमीहरूलाई आउने भइसक्यो क्या है। 1700 माइनस 1000 भनेर गर अनि डिभाइडेड बाई फेरि 1000 भनेर, सरी यहाँनिर एकैछिन हेर ल, 1700 माइनस 1000 गर, त्यो गर्दाखेरि 700 आयो। ओके, अनि प्लस डिभिडेन्ड पनि गर्नु पर्यो, 50 प्लस गर अनि डिभाइडेड बाई फेरि 1000 भनेर गर्ने हो, that is 75 percentage भनेर आउँछ। ल लेखिदियो 75 पर्सेन्टेज। एन्ड फाइनल वान भनेको 1500 माइनस 1700 भनेर गर, त्यो गर्दाखेरि माइनस 200 आयो अनि प्लस 27.5 भनेर गर, डिभाइडेड बाई 1700 भनेर गर्ने, यो गर्दाखेरि माइनस 10.15 पर्सेन्टेज भनेर आउने रहेछ, माइनस 10.15% भनेर गर्ने। ल, यति गरिसकेपछि यहाँबाट इच इयरको लागि रिटर्न क्यालकुलेसन भयो। अब रिटर्न क्यालकुलेसन भयो भने यहाँबाट expected return or average return calculation गर्ने र एभरेज रिटर्न क्यालकुलेसन गरिसकेपछि बल्ल पोर्टफोलियो रिटर्न भनेर क्यालकुलेसन गर्न सकिन्छ। र अब चाहिँ तिमीले जुन माथि क्यालकुलेसन गरेको फिगर छ, त्यो सबै फिगरको फेरि एउटा समरीवाला टेबल बनाउने है। यहाँनिर इयर भनेर लेख, रिटर्न कहाँबाट मात्र सुरु भएको छ, 1999बाट मात्रै सुरु भएको छ, 1999 भनेर लेख। अनि अर्कोमा 2000 गर, 2001 भनेर लेख्ने, 2002, 2003सम्मको इन्फर्मेसन दिएको छ, त्यसपछि 2002 भनेर लेख, एन्ड फाइनल वान भनेको 2003 भनेर छ, 2003 भनेर लेखिदिने। र अर्कोमा अब रिटर्न अन एनएसबिएल भनेर छ, त्यसलाई आरएनले डिनोट गर। हेर त, रिटर्न कति कति पर्सेन्टेज क्यालकुलेट गरेको छौ, 8% भनेर क्यालकुलेट गरेको रहेछ, 8% लेख। अर्कोमा 11.65% क्यालकुलेट गरेको, त्यसलाई लेख्ने। अर्कोमा 30% क्यालकुलेट गरेको छौ, त्यो माथि जुन भ्यालु क्यालकुलेसन गरेको छ त्यसलाई ल्याएर यहाँ पोस्ट गरेको हो क्या, समरीवाला टेबल बनाउन लागिरहेको, तिमीलाई सजिलो हुन्छ। अनि अर्कोमा 166.9% भनेर छ, 166.9% भनेर लेखिदियौ। ल, यो भयो यानको लागि। अनि त्यस्तै गरेर एचबिएल थियो, त्यसपछि आरएच भनेर लेख त्यसलाई। हेर त, आरएचको लागि तिमीले कति कति पर्सेन्टेज क्यालकुलेट गरेको छौ, भर्खरै प्रिपेयर गरेको वाला टेबलमा 11.29% भनेर क्यालकुलेट गरेको छौ, 11.29%। अर्कोमा फेरि 25.78% भनेर गर्ने, एन्ड नेक्स्ट वान भनेको 39.07% छ, 39.07% लेख। अर्कोमा 75% भनेर दियो, 75% र फाइनल वान भनेको -10.15% भनेर आएको छ। ल, अब योबाट पोर्टफोलियो रिटर्न क्यालकुलेसन गर्नको लागि पहिला सुरु त आरएन बार क्यालकुलेसन गर्नु पर्यो क्या है। यो त्यो भनेको एभरेज रिटर्न भनेर क्यालकुलेसन गर्ने हो, एभरेज रिटर्न अन एन भनेर लेखिराख है। एभरेज रिटर्न अन एन, यसलाई डिनोट गर्दाखेरि आरएन बार भनेर लेख्ने। RN bar is equal to summation RN भनेर लेख अनि डिभाइडेड बाई एन भनेर गर्ने। माथि जति पनि त्यो रिटर्नवाला फिगर छ त्यो सबका सबलाई एड गर, that is 8%, अर्कोमा प्लस 11.65% भनेर छ, फेरि अर्कोमा 30% क्यालकुलेट गरेको अनि प्लस 2.67% अनि फेरि अर्कोमा 166.9 भनेर छ, डिभाइडेड बाई यहाँनिर रिटर्न कति वर्षको छ हेर न है, 1999देखि 2003सम्मको इन्फर्मेसन दिइरहेको छ, त्यसै 5 वर्षको इन्फर्मेसन दिइरहेको, डिभाइडेड बाई 5 भनेर गरिदिने क्यालकुलेसन हुन्छ। गर्दै जाऊ, 8 प्लस 11.65 अनि प्लस 30 प्लस 2.67 प्लस 166.9 भनेर गर, that is 219.22 आयो, डिभाइडेड बाई 5 गर्दाखेरि 43.844% भनेर आउने रहेछ। ल लेखिदियो 43.844% भनेर। यहाँबाट बल्ल आरएन बार क्यालकुलेसन भयो। त्यस्तै गरेर अर्कोमा आरएच बार भनेर क्यालकुलेसन गर्नुपर्छ। आरएच बार क्यालकुलेसन गर्ने भन्नुको मतलब समेसन आरएच अनि डिभाइडेड बाई एन भनेर गर्ने हो, समेसन आरएच डिभाइडेड बाई एन भनेर गर। लेख्दै जाऊ, यो सबैलाई एड गर्ने हो, 11.29 अनि प्लस अर्कोमा 25.78 भनेर छ, 25.78 गर, प्लस फेरि 39.07 भनेर गर्ने, 39.07 प्लस 75% भनेर छ, एन्ड लास्ट वान भनेको चाहिँ माइनस 10.15 भनेर दिएको छ, माइनस 10.15 गर। अनि यो 5 वर्षको इन्फर्मेसन दिइरहेको छ भने डिभाइडेड बाई 5 भनेर गरिदिने। ल योबाट तिम्रो आरएच बार भनेर क्यालकुलेसन हुन्छ। कति पर्सेन्टेज आयो गर, क्यालकुलेटर चाहिँ प्लिज थिच, 11.29 भनेर गर, प्लस 25.78 गर। ओके, यो गर्दाखेरि कति आयो हेर्ने, प्लस 39.07 भनेर गर्ने अनि प्लस 75 अनि फेरि माइनस 10.15 भनेर गर, 140.99 आयो, डिभाइडेड बाई 5 भनेर गर, that is 28.198 भनेर आउने रहेछ। एकचोटि फेरि गर ल, फेरि यो त क्यालकुलेटर थिच्दा बिग्रिन पनि सक्छ, त्यसले गर्दा एकचोटि फेरि क्लिक गर सबैले है। ओके, 140.99 आयो, डिभाइडेड बाई 5 गर, that is 28.198% भनेर आउने रहेछ। लेखिदियो 28.198% भनेर गरिदिने। यति गरिसकेपछि आरएच बार क्यालकुलेसन भयो भने बल्ल पोर्टफोलियो रिटर्न भनेर क्यालकुलेसन गर्न सकिन्छ। अब चाहिँ यहाँनिर पोर्टफोलियो रिटर्न भनेर लेख है, पोर्टफोलियो रिटर्न गर। पोर्टफोलियो रिटर्नलाई डिनोट गर्दाखेरि आरपीले डिनोट गर्ने हो। यहाँनिर आरपी भनेर लेख। आरपी क्यालकुलेसन गर्नको लागि यहाँ पहिला सुरु त डब्लुएन अनि मल्टिप्लाई आरएन बार भनेर चाहियो क्या। अनि त्यस्तै गरेर फेरि अर्कोमा डब्लुएच भनेर चाहिन्छ अनि मल्टिप्लाई आरएच बार भनेर गर्ने हो। ल, अब चाहिँ बल्ल क्यालकुलेसन हुन्छ। हेर त, डब्लुएनमा लगेर कति इन्भेस्टमेन्ट गर्ने भनेको थियो। क्वेसनको माथि ल्याङ्ग्वेजमा भनेको छ है। टेबलमा जुन इन्फर्मेसन दिएको छ, त्योभन्दा माथि क्वेसनको सेकेन्ड लाइनमा भनेको छ 40% of the rupee value of the portfolio भनेर भन्छ एनएसबिएलमा र बाँकी भएको चाहिँ एचबिएलमा लगेर इन्भेस्टमेन्ट गर्ने भनेको थियो। त्यसो भए डब्लुएन भनेको 0.40 मल्टिप्लाई 43.844 भनेर लेख। अनि प्लस फेरि अर्कोमा डब्लुएच भनेको 60 पर्सेन्टेज, अर्कोमा लगेर 60 पर्सेन्टेज इन्भेस्टमेन्ट गर्ने, मल्टिप्लाई 28.198 भनेर गरिदियो। ल, यति गरिसकेपछि यहाँबाट हाम्रो रिटर्न अन पोर्टफोलियो क्यालकुलेसन हुन्छ। गर त, 0.40 मल्टिप्लाई 43.844 भनेर गर अनि प्लस अर्कोमा 0.60 मल्टिप्लाई 28.198 भनेर गर्ने हो। That is 34.4564 percentage भनेर क्यालकुलेट हुने रहेछ। लेखिदियो है, 35 34 पोइन्ट है, 34.4564 भनेर आयो। ल लेख, 4564 पर्सेन्टेज भनेर गरिदिने। यति गरिसकेपछि काम सकियो। ए नम्बरको काम बल्ल सकियो। अब बीमा के भन्दैछ हेर, calculate the standard deviation of portfolio return भनेर भन्छ। भनेको मतलब बी नम्बरमा स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्नु छ पोर्टफोलियोको लागि। अब स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो क्यालकुलेसन गर्न पहिला सुरु त यानको स्ट्यान्डर्ड डेभिएसन चाहियो, याचको स्ट्यान्डर्ड डेभिएसन चाहियो, अनि त्यसपछि मात्र बल्ल पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न सकिन्छ। It means पहिला सुरुको काम भनेको standard deviation on portfolio calculation गर्नको लागि सोधेको छ। यसलाई लेखिहाल्ने है, स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियो। यसलाई डिनोट गर्दाखेरि सिग्मा पी भनेर लेख। Sigma P is equal to what भनेर सोधेको। बट यो सिग्मा पी क्यालकुलेसन गर्नको लागि पहिला सुरुको काम भनेको सिग्मा यान क्यालकुलेसन गर्नुपर्छ र सिग्मा याच भनेर क्यालकुलेसन गर्नुपर्छ। सिग्मा यान क्यालकुलेसन गर्नको लागि यहाँनिर रुट ओभर भेरिएन्स भनेर लेख है। रुट ओभर भेरिएन्स भनेको यो हिस्टोरिकल इन्फर्मेसन हो। हिस्टोरिकल इन्फर्मेसनमा रुट ओभरको रुट ओभर अनि यहाँनिर समेसन आरएन, यानको लागि क्यालकुलेसन गर्न गइरहेको आरएन माइनस आरएन बारको स्क्वायर भनेर गर अनि डिभाइडेड बाई एन माइनस 1 भनेर गरिदिने है। यो पछि तिम्रो सिग्मा यान क्यालकुलेसन हुन्छ। त्यस्तै गरेर याचको लागि क्यालकुलेसन गर्न पनि सेम प्रोसिडियर फलो गर्नुपर्ने हो। त्यसपछि जुन अघि टेबल हामीले प्रिपेयर गरेका छौँ नि आफैले, यो नयाँ टेबल हो। यो नयाँ टेबलमा लगेर एउटामा थपिदिने, आरएन माइनस आरएन बार भनेर थप, अर्कोमा अर्को कोलुम है, आरएन अनि फेरि माइनस आरएन बारको स्क्वायर भनेर थप्नु पर्यो। अब यानको लागि जे ट्रिट गरेको अर्को लागि याचको लागि पनि त्यही ट्रिट गर्नुपर्छ। त्यसपछि आरएच माइनस आरएच बार भनेर गर अनि फेरि अर्कोमा आरएच माइनस आरएच बारको स्क्वायर भनेर गरिदिने। ल, यति काम चाहिँ गर्नु पर्यो। यहाँनिर टेबल थप्दै जाने है, क्यालकुलेट गर्दै जाऊँ, टेबल थप्दै जाऊँ। हेर, अब यहाँनिर एक्सपेक्टेड रिटर्न कति क्यालकुलेसन गरेको छौ हेर त। एउटाको 43.844 भनेर क्यालकुलेसन गरेको छौ। त्यसो भए 8 माइनस 43.844 भनेर गर, that is minus 35 point something आउने रहेछ। लेख, माइनस 35.844 भनेर आयो। यसलाई स्क्वायर गरिदिइहाल्ने, यसमै स्क्वायर भनेर गर। त्यो गर्दाखेरि 1284 point something आउँछ, 1284.79 भनेर आयो। अनि फेरि अर्कोमा आरएन भनेको 11.65 भनेर छ, माइनस 43.844 भनेर गरौँ। त्यो गर्दाखेरि माइनस 32.194 भनेर आउँछ, माइनस 32.194 भनेर गर। यसलाई स्क्वायर गर। स्क्वायर गर्दाखेरि 1036.45 भनेर क्यालकुलेसन हुन्छ है। त्यो माइनस गर्ने, स्क्वायर गरिदिइहाल्ने क्या, सजिलो हुन्छ। अर्कोमा 30 माइनस 43.844 भनेर गर, that is minus 13.844 भनेर आउँछ, माइनस 13.844 भनेर लेख। यसलाई स्क्वायर गरिदेऊ त। त्यो गर्दाखेरि 191.656 भनेर आउने रहेछ। ल, यसलाई लेखिदिने। अनि अर्कोमा 2.67 पर्सेन्टेज आएको थियो, माइनस 43.844 भनेर गर, that is minus 41 point something आउँछ, माइनस 41.174 भनेर आयो। अब यसलाई पनि स्क्वायर गरिदिइहाल्ने हो क्या। त्यो भनेको 1695.29 भनेर आएको छ। ल, 1695.30 भनेर लेखे पनि हुन्छ। त्यहाँ राउन्ड अफ गर्दाखेरि त्यति आउँछ। र फेरि अर्कोमा 166.9 अनि माइनस 43.844 भनेर गर, that is 123 भनेर क्यालकुलेसन हुन्छ है। 123.05 6 भनेर आयो। यसलाई स्क्वायर भनेर गरिदिउँ। That is 15,142 भनेर आउने रहेछ। 15,142.78 भनेर लेखिदिने। र जुन यो स्क्वायर गरेको वाला पार्ट छ, यो स्क्वायर गरेको वाला पार्टलाई चाहिँ समेसन भनेर गरिदिनुपर्छ। सम गरिदियो गर त 15,142 प्लस अर्कोमा 1,695.3 गर, अनि प्लस 191.656 भनेर लेख, एन्ड अर्को भनेको 1,036.45 भनेर छ लेख्ने, अर्कोमा 1,284.79 भनेर आएको छ गरिदिउ। 19,350 भनेर आउने रहेछ। ल 19,350.97 भनेर लेख्ने है त। I think यहाँसम्म भयो। र आरएच माइनस आरएच बार गर्नु पर्यो। आरएच भनेको 11.29 भनेर छ, माइनस आरएच बार भनेको हामीले 28.198 भनेर क्यालकुलेसन गरेको थियो। त्यसो भए है 11.29 माइनस 28.2198 है, 28.198 भनेर गरिदियो। ल गर, यो गर्दाखेरि माइनस 16.908 भनेर आउने रहेछ। माइनस 16.908 भनेर लेखिदिइहाल्ने है, माइनस 16.908 भनेर गर। यसलाई स्क्वायर गर त, स्क्वायर गर्दाखेरि कति आउँछ? 285.88 भनेर आउने रहेछ। 285.88 भनेर लेखिदियो, काम सकियो यसको लागि। अनि फेरि अर्कोमा आरएच भनेको 25.78 भनेर छ, माइनस आरएच बार भनेको हामीले क्यालकुलेसन गरेको 28.198 भनेर गरेका थियौँ। ल गर त, माइनस 2.418 भनेर आउँछ, माइनस 2.418 गर, अनि यसलाई स्क्वायर भनेर गरिदिने। That is 5.846 भनेर आउँछ है। यहाँ लेखिहालौँ 5.846 भनेर लेख। अनि फेरि अर्कोमा आरएच भनेको 39.07 भनेर छ, माइनस आरएच बार भनेको 28.198 भनेर छ। त्यो गर्दाखेरि 10.872 भनेर आउँछ। लेख 10.872 र यसलाई स्क्वायर पनि यति नै बेला गरिदिइहाल्ने। That is 118.2 भनेर क्यालकुलेसन हुने रहेछ। यसलाई लेख। र फेरि अर्कोमा 75 भनेर छ, 75 माइनस 28.198 भनेर गर, that is 46.802 भनेर आयो। 46.802 लेख र यसलाई स्क्वायर गरिदेऊ। स्क्वायर गर्दाखेरि योबाट 2190.43 भनेर क्यालकुलेसन भयो। अनि फाइनल वान भनेको चाहिँ त्यहाँनिर माइनस 10.15 भनेर छ, अनि फेरि माइनस 28.198 भनेर गर्ने, that is minus 38.348 भनेर आउने रहेछ। ल यसलाई स्क्वायर गरौँ त कति आयो, स्क्वायर गरिदियो, that is 1470.57 भनेर आयो। ल लेखिदियो है। अब यो जुन स्क्वायर गरेको वाला पार्ट छ यसलाई चाहिँ समेसन गरिदिने, त्योबाट कति आउने रहेछ हेर है। 1470.56 गर प्लस 2190.43 भनेर गर, प्लस अर्कोमा 118.2 गर्ने अनि प्लस 5.846 भनेर गर कति आउँछ, र प्लस 285.88 भनेर गरिदियो, that is 4040.92 भनेर आउने रहेछ। ल 4040.92 भनेर लेख, 4070.92 है, 4070.92 भनेर लेखिदिने। अब यो क्यालकुलेटर चाहिँ तिमीहरूले पनि थिच्नु पर्यो है। अब यो सबै काम किन गरिरहेको भन्दा हामीलाई पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन मेजर गर्नु छ क्या। अनि पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन मेजर गर्नको लागि त सबैभन्दा पहिले यहाँ जुन स्टकको कुरा गरिरहेको छ, जुन स्टकको इन्फर्मेसन प्रोभाइड गर्दैछ त्यसको पनि त स्ट्यान्डर्ड डेभिएसन चाहियो नि है। त्यही भएर यहाँनिर पहिला सुरु यानको र याचको स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्नको लागि चाहिँ यो सबै क्यालकुलेसन गरेको। अब माथि जुन भ्यालु क्यालकुलेट गरेको छौ त्यसलाई यहाँ ल्याएर पोस्ट गर है। त्यहाँनिर समेसन आरएन माइनस आरएन बारको स्क्वायर गर्दाखेरि हेर त 19,350 भनेर आएको छ, 19,350.97 भनेर लेख, अनि डिभाइडेड बाई एन भनेको 5 इयर्स अनि माइनस वानको माइनस वान भनेर गर्ने गर। 19,350.97, 19,350.97 divided by 4 भनेर गरिदियो। यो गर्दाखेरि 4837 पोइन्ट समथिङ आयो। यसलाई रुट ओभरबाट बाहिर निकालिदिने, that is 69.55% भनेर आयो। ल 69.55% भनेर यसको स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट भयो। त्यस्तै गरेर अब सिग्मा यान क्यालकुलेसन गरेको जस्तै सिग्मा याच भनेर क्यालकुलेसन गर्नु पर्यो। सिग्मा याच क्यालकुलेसन गर्ने भनेको सेम रुट ओभर भेरिएन्स भनेर गर्ने हो। रुट ओभर भेरिएन्स भन्नुको मतलब रुट ओभरको रुट ओभर, यहाँनिर समेसन लेखिराख, अनि RH minus RH बारको स्क्वायर भनेर गर, डिभाइडेड बाई एन माइनस वान भनेर गर्ने। ल, यति गर, RH minus RH bar divided by n minus one भनेर लेखिदियो। गर त कति आयो? त्यो गर्दाखेरि माथिको फिगर हेरेर त RH माइनस RH बारको स्क्वायर गर्दाखेरि 4070.72 or 92 भनेर आएको छ, त्यसलाई लेखिदियो है। रुट ओभर 4070.92 भनेर लेख, 4070.92 भनेर लेख, अनि डिभाइडेड बाई एन माइनस वान भनेको फाइभ माइनस वान भनेर गर्ने। ल, योबाट क्यालकुलेसन हुन्छ है त। क्यालकुलेटर चाहिँ थिचौँ, कति आउने रहेछ। 4070.92 divided by four भनेर गर। त्यो गर्दाखेरि 1017 भनेर क्यालकुलेसन हुन्छ। अनि 1017लाई रुट ओभरबाट बाहिर निकालिदिने, that is 31.90% भनेर आउँछ। ल, यति काम गरेपछि हाम्रो स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट भयो। अब स्ट्यान्डर्ड डेभिएसन मात्र क्यालकुलेट गरेर हुँदैन, यसमा पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्नको लागि कोभेरियन्स क्यालकुलेसन गर्नुपर्छ। त्यसभए now covariance calculation भनेर गर्ने है। अनि कोभेरियन्स क्यालकुलेसन गर्नको लागि जुन टेबल थप्नुपर्नेवाला थियो त्यो टेबललाई यहीँ ल्याएर थप्ने हो। ल गर, अब यहाँनिर कोभेरियन्स क्यालकुलेसन गर्नुपर्ने छ भने जुन माथि त्यो स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्दाखेरि यो स्क्वायर नगरेको वाला कोलुम छ, त्यो स्क्वायर नगरेको वाला दुईटा कोलुमलाई मल्टिप्लाई गर्ने। यहाँनिर इयर चाहिँ लेखिरहेको, अरू केही पनि नलेखे पनि 1999 भनेर दिएको थियो, अर्कोमा 2000 भनेर दिएको छ, नेक्स्ट वान भनेको 2001 भनेर प्रोभाइड गरेको, अर्कोमा 2002 र फाइनल्ली 2003सम्मको इन्फर्मेसन दिएको छ। That's why यहाँनिर 2003सम्मको टेबल चाहिँ प्रिपेयर गर्नु पर्यो। अब हेर त, अर्कोमा तिमीलाई त्यो कोभेरियन्स क्यालकुलेसन गर्नको लागि माथि स्क्वायर नगरेको वाला दुईटा कोलुम थप्ने हो क्या। एउटा भनेको आरएन माइनस आरएन बार भनेर छ, अनि फेरि मल्टिप्लाई अर्कोमा गएर आरएच माइनस आरएच बार भनेर गरेको थियो। यो कोलुमलाई चाहिँ यहाँ ल्याएर थप्नु पर्यो। अब 1999को लागि हेर त, आरएन माइनस आरएन बार गर्दाखेरि तिमीले कति क्यालकुलेसन गरेको छौ? माइनस 35.844 भनेर क्यालकुलेसन गरेको रहेछ, माइनस 35.844 अनि मल्टिप्लाई आरएच माइनस आरएच बार। अब कपी पल्टाउँदै हेर्ने ल, त्यो चाहिँ आरएच माइनस आरएच बार गर्दाखेरि माइनस 16.908 भनेर क्यालकुलेसन गरेको छौ, माइनस 16.908 भनेर लेखिदिने। ल, यो दुइटालाई मल्टिप्लाई गर कति आउँछ है। गर त, माइनस 35.844 मल्टिप्लाई माइनस 16.908 भनेर गर्ने हो। यो गर्दाखेरि 606 पोइन्ट समथिङ आउँछ, लेख है 606.05 भनेर क्यालकुलेसन हुने रहेछ। यहाँसम्म गरिदिने। सेम अरू प्रोसिडियर पनि त्यही गर्दै जाने हो। अरू कोलुममा अरू इयरको लागि पनि तिमीले आरएन माइनस आरएन बार कति क्यालकुलेसन गरेको छौ त्यसलाई लेख्ने, अनि फेरि आरएच माइनस आरएच बार कति छ त्यसलाई लेख्ने र त्यसलाई रेस्पेक्टिभली मल्टिप्लाई गर्दै जाने हो। अब यो लेख्दै जाऊ है। अर्कोको लागि 32.194 भनेर छ, अनि मल्टिप्लाई आरएच माइनस आरएच बार भनेको माइनस 2.418 भनेर छ। यो दुइटालाई मल्टिप्लाई गर है। त्यो भनेको 32.194 मल्टिप्लाई 2.416 भनेर गर्ने हो। That is 77.84 भनेर आउँछ, लेख 77.84 भनेर। सेम केस फेरि थर्ड इयरको लागि हेर, माइनस 13 पोइन्ट समथिङ छ है, माइनस 13.844 भनेर रहेछ, अनि त्यसलाई मल्टिप्लाई बाई अर्कोमा हेर त 10.872 भनेर छ, 10.872ले मल्टिप्लाई गरिदियो। यो गर्दाखेरि यहाँबाट कति आउँछ है, लेख माइनस 13.844 अनि मल्टिप्लाई 10.872 भनेर गर्ने, that is minus 150.51 भनेर आउने रहेछ, लेखिदियो। र अर्को केसमा भनेको त्यहाँनिर हेर त आरएन माइनस आरएन बार गर्दाखेरि माइनस 41.174 भनेर गरेको छौ, अनि मल्टिप्लाई आरएच माइनस आरएच बार भनेको 46.802 गरेको हो, 46.802 भनेर लेखिदिने है त। कति आयो गर, माइनस 41 गर, माइनस 41.174 मल्टिप्लाई 46.802 भनेर गर, that is minus 1900 point something आएको छ, 1900.27 भनेर लेख, 27.02 पनि छ, यसलाई लेखिदिने। र फाइनल वान भनेको चाहिँ माइनस कति आएको छ हेर त, माइनस वान सरी माइनस होइन ल, 123 चाहिँ हो है, 123.056 भनेर छ, अनि मल्टिप्लाई फेरि अर्कोमा माइनस 38.348 भनेर छ, माइनस 38.348 भनेर गरिदियो। यो गर्दाखेरि कति आउँछ, 123.056 मल्टिप्लाई माइनस 38.348 भनेर गर, यो गर्दाखेरि माइनस 4700 18.95 भनेर आउँछ। ल, यति गर्ने र जुन यो मल्टिप्लाई गरेको वाला कोलुम छ त्यसलाई समेसन गर्ने हो। समेसन गरिदियो। समेसन गर्दाखेरि -4718 अनि फेरि -1927.02 भनेर गर, फेरि -150 है 0.51 भनेर गर्ने, अनि प्लस 77.84 भनेर गर र फेरि अर्कोमा 606.05 भनेर गरिदियो। यो गर्दाखेरि -6112.59 भनेर क्यालकुलेसन हुने रहेछ। यति गरिदिने र यति गरिसकेपछि बल्ल यो भ्यालुलाई लगेर फर्मुलामा पोस्ट गर्ने। कोभेरियन्स बिट्विन एनएच भनेर छ, त्यसपछि कोभेरियन्स बिट्विन एनएच भनेर लेख is equal to हामीलाई फर्मुला थाहा छ नि त, कोभेरियन्स क्यालकुलेसन गर्नको लागि समेसन आरएन माइनस आरएन बार भनेर गर्ने हो, अनि फेरि मल्टिप्लाई अर्कोमा आरएच माइनस आरएच बार भनेर गर्ने, अनि यसलाई डिभाइडेड बाई एन माइनस 1 भनेर गर्नुपर्छ। यो हिस्टोरिकलवाला केस हो, हिस्टोरिकल केसमा यति काम चाहिँ गरिदिनु पर्यो। यो सबै काम सक्दाखेरि माथिको काम है -6112.59 भनेर आएको छ, अनि एन माइनस 1 भनेको त्यहाँनिर 5 माइनस 1 भनेर गर्ने। ल, 5 माइनस 1ले डिभाइड गरिदिउँ, त्यो गर्दाखेरि कति आउने रहेछ हेर है। यो गर्दाखेरि यहाँबाट 1528 माइनस 1528.14 भनेर क्यालकुलेसन भयो। यति लेख। अब यति क्यालकुलेसन भयो भने फाइनल्ली योबाट सिग्मा पी भनेर क्यालकुलेसन गर्न सकिन्छ। सिग्मा पी क्यालकुलेसन गर्नको लागि हामीसँग फर्मुला हुन्छ डब्लुएनको स्क्वायर मल्टिप्लाई सिग्मा एनको स्क्वायर है, अनि फेरि अर्कोमा प्लस डब्लुएचको स्क्वायर अनि फेरि मल्टिप्लाई सिग्मा एचको स्क्वायर भनेर लेख, प्लस टू कोभेरियन्स भनेर गर्ने, टू कोभेरियन्स एनएच भनेर लेखिराख, अनि मल्टिप्लाई डब्लुएन भनेर गर्ने, अनि मल्टिप्लाई डब्लुएच भनेर लेखिदियो। ल, यति गरिसकेपछि यहाँबाट क्यालकुलेसन भइदिइहाल्छ है, केही पनि गाह्रो छैन। अब डब्लुएनको स्क्वायर हेर त, डब्लुएन भनेर कति प्रोभाइड गरेको छ, I think 40% भनेर दिएको छ। त्यसो भए त्यो भनेको 0.40को स्क्वायर भनेर गर्ने हो, अनि मल्टिप्लाई सिग्मा यान। हेर अघि तिमीले सिग्मा यान भनेर कति पर्सेन्टेज क्यालकुलेट गरेको छौ, माथि मैले स्क्रोल गरेँ ल एकैछिन, that is 69.55 भनेर क्यालकुलेसन गरेको रहेछ। ल लेख 69.55% भनेर गरेको छौ है, यसलाई स्क्वायर भनेर गर्ने, अनि प्लस डब्लुएचको स्क्वायर भनेको 0.60को स्क्वायर गर, अनि मल्टिप्लाई अर्कोमा 31.90% क्यालकुलेसन गरेको छौ। ल 31.90 भनेर गर्ने है, 31.90को स्क्वायर भनेर गरिदियो, अनि प्लस टूको टू लेख, कोभेरियन्स भनेको माइनस 1528.14 भनेर छ, यति गर्ने, अनि मल्टिप्लाई डब्लुएन भनेको 0.40 मल्टिप्लाई डब्लुएच भनेको 0.60 भनेर छ। मल्टिप्लाई गरेर भ्यालु लेख्दै जाऊ कति कति आउँछ है। अब सकिन्छ। 0.40को स्क्वायर गरेर मल्टिप्लाई 69.55को स्क्वायर भनेर गर्ने कति आयो, अनि प्लस त्यसमा 0.60को स्क्वायर मल्टिप्लाई 31.90को स्क्वायर गरेर कति आउँछ, अनि फेरि अर्कोमा प्लस टू मल्टिप्लाई गरेर टू मल्टिप्लाई माइनस 1528 अनि 0.14 मल्टिप्लाई 0.40 अनि फेरि मल्टिप्लाई 0.60 भनेर गर्ने। यो गर्दाखेरि 406.78 भनेर आयो। ल लेख रुट ओभर 406.78 भनेर क्यालकुलेसन भयो। यसलाई रुट ओभरबाट बाहिर निकालिदिने, त्यसै कति आउने रहेछ हेर्ने है त। त्यो गर्दाखेरि 20.16% भनेर क्यालकुलेसन हुन्छ। 20.16 अर 20.17% भनेर लेखिदियो। यति गरिसकेपछि काम सकियो है त। यहाँसम्म यति गर्नु थियो। I think यहाँसम्म केही पनि प्रब्लम छैन भन्ने लाग्छ, केही छ भने भन्न सक्छौ। र सी नम्बरको क्वेसन हेर अब है। सी नम्बरको क्वेसनले के भन्दैछ, Calculate the expected portfolio return if Mr. Koirala invested only 60% in risky portfolio and 40% in risk-free assets भनेर भन्छ, given a risk-free rate of return of 5% भनेर भन्छ। भनेको मतलब अहिले एउटा पोर्टफोलियो बनाइरहेको थियो, अब फेरि अर्को एसेट्सलाई ल्याएर उसले आफ्नो पोर्टफोलियोमा इन्क्लुड गर्यो भनेको हो क्या। त्यो भनेको मतलब चाहिँ यहाँनिर लेखिराख न है, वेटेड अन रिस्की पोर्टफोलियो भनेर लेख। वेटेड अन रिस्की पोर्टफोलियो भनेर कति प्रोभाइड गरेको छ त्यसलाई नोट डाउन गर, वेटेड अन रिस्की पोर्टफोलियो भनेर लेख है। वेटेड अन रिस्की पोर्टफोलियो भन्नुको मतलब जुन भर्खरै हामीले पोर्टफोलियो बनाएको छौँ नि, एन र एच बिचको हो त्यो पोर्टफोलियो भन्न खोजेको। यसलाई डिनोट गर्दाखेरि डब्लुपी भनेर डिनोट गर्नुपर्छ। WP is equal to 60% भनेर दिएको छ, अनि वेटेड अन रिस्क फ्री भनेर दिएको छ, लेखिराखौँ वेटेड अन रिस्क फ्री है, weighted on risk free assets भनेर लेख है। यसलाई डिनोट गर्दाखेरि डब्लुएफले डिनोट गर्ने हो, यहाँनिर WF भनेर लेख। Weighted on risk free assets WF भनेर गर, that is 40% भनेर दिएको छ, 40% लेख। र if risk free एसेट्समा इन्भेस्टमेन्ट गर्ने हो भने त्योबाट यति पर्सेन्टेज रिटर्न आउँछ है भनेर क्वेसनले प्रोभाइड गरेको छ, that is 5%। त्यसलाई डिनोट गर्दा आरएफले डिनोट गर्ने हो, लेख्दाखेरि return on risk free assets भनेर लेख, return on risk free assets भनेर गर। अनि यसलाई डिनोट गर्दाखेरि आरएफले डिनोट गर्ने, RF is equal to 5% भनेर लेख। र अब त्यसो भए रिटर्न कति हुन्छ र स्ट्यान्डर्ड डेभिएसन कति हुन्छ क्यालकुलेट गर भनेर सोध्दैछ है त। यहाँनिर लेखिराखौँ, रिटर्न अन कम्प्लिट पोर्टफोलियो भनेर भन्नुपर्छ है भनेको थिएँ। रिस्क फ्री एसेटलाई इन्क्लुड गर्ने बित्तिकै रिटर्न अन कम्प्लिट पोर्टफोलियो भनेर लेखिराख है, रिटर्न अन कम्प्लिट पोर्टफोलियो भनेर लेख। Return on complete portfolio calculation गर्ने भनेको आरसी भनेर क्यालकुलेसन गर्ने हो, RC is equal to what भनेर लेख। र आरसी क्यालकुलेसन गर्नको लागि यहाँनिर डब्लुपी मल्टिप्लाई आरपी भनेर गर, अनि प्लस फेरि अर्कोमा डब्लुएफ मल्टिप्लाई आरएफ भनेर गरिदिने। ल क्यालकुलेसन हुन्छ। डब्लुपी भनेको 60% 0.60 multiply return on portfolio भनेर तिमीले माथि कति क्यालकुलेसन गरेको छौ हेर त। रिटर्न अन पोर्टफोलियो भनेर I think 20 something यस्तै क्यालकुलेसन गरेको छौ भन्ने लाग्छ। हेर न एकचोटि मैले माथि स्क्रोल गरेँ ल एकैछिन, 34.4564 भनेर गरेको रहेछौ। ल गर 34 पोइन्ट समथिङ है, एकैछिन वेट, 34.45, ओके 34.45 भनेर लेख। यसमा 34.45 भनेर गर्ने, 4564 पनि छ। अनि मल्टिप्लाई डब्लुएफ भनेको 0.40 अनि मल्टिप्लाई आरएफ भनेको 5% भनेर छ। ल यो दुइटालाई मल्टिप्लाई गरौँ, त्योबाट डब्लु आरसी भनेर क्यालकुलेसन हुन्छ। गर त 0.60 मल्टिप्लाई 34.4564 भनेर गर, अनि प्लस अर्कोमा 0.40 मल्टिप्लाई 5 भनेर लेखिदिने। यो गर्दाखेरि 22.67% भनेर आउँछ। ल लेख 22.67%। र फेरि यसमा सिग्मा सी क्यालकुलेसन गर्नको लागि सोधेको छ। सिग्मा सी क्यालकुलेसन गर्नको लागि यहाँनिर सिग्मा पी मल्टिप्लाई फेरि डब्लुपी भनेर गर्नु पर्यो है। सिग्मा पी भनेको अघि भर्खरै क्यालकुलेसन गरेको that is 20.17 भनेर क्यालकुलेसन गरेको छौ है। त्यहाँनिर 20.17 भनेर लेख, मल्टिप्लाई डब्लुपी भनेको 0.60 भनेर दिएको छ, गरिदेऊ है। 20.17 20.17 मल्टिप्लाई 0.60 भनेर गर्ने, that is 12.102% आउँछ। 12.102% भनेर लेखिदियो। ल सी नम्बरको क्वेसन पनि सकियो, सी नम्बरको काम गर्न सकिन्छ, it's an easy part. अब ई नम्बरकोमा हेर के भन्दैछ, what is the portfolio return and portfolio risk if Mister Koirala double his investment in risky portfolio by borrowing 100% of equity at risk free rate भनेर भन्दैछ। यहाँनिर ध्यान दिने ल, यो क्वेसन अलिकति डिफ्रेन्ट थियो। अब डी नम्बरले के भन्दैछ, यहाँनिर तिमीले पोर्टफोलियो भन्ने बित्तिकै तिमीसँग जहिले पनि 100% एसेट्स हुन्छ भनेर बुझ्ने हो क्या। अनि अब उसले रिस्की पोर्टफोलियोमा लगेर कति इन्भेस्टमेन्ट गर्दैछ, ठ्याक्कै डबल इन्भेस्टमेन्ट गर्दैछ भनेर भन्छ। डबल इन्भेस्टमेन्ट गर्छ भन्नुको मतलब अघिसम्म 100% इन्भेस्टमेन्ट गरिरहेको थियो, अब डबल गर्छ भन्नुको मतलब रिस्की पोर्टफोलियोमा लगेर चाहिँ उसले 200% इन्भेस्टमेन्ट गर्छ है भनेर भनेको। तिम्रो पोर्टफोलियो टोटल 100%को हुन्छ, अनि 100%को पोर्टफोलियो मध्येमा एकापट्टि लगेर भनेको मतलब रिस्की पोर्टफोलियोमा लगेर 200% इन्भेस्टमेन्ट गर्ने हो भने अर्कोपट्टि लगेर तिमीले कति इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ, माइनस 100% इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। माइनस 100% इन्भेस्टमेन्ट गर्नुपर्छ भन्नुको मतलब चाहिँ यो तिमीले लोन लिएर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेको क्वेसनले पनि त्यही भनेको छ क्या है। तिमीसँग टोटल 100% हुन्छ पोर्टफोलियोमा इन्भेस्टमेन्ट गर्नको लागि, त्यो तिमीसँग जतिसुकै फन्ड होस् that is 100% resources हो, 100% एसेट्स हो क्या। अब 100% मध्ये एकापट्टि लगेर 200% इन्भेस्टमेन्ट गर्ने भनेको छ, किन? Because क्वेसनले डबल गर्ने भनेको छ क्या। रिस्की पोर्टफोलियोको इन्भेस्टमेन्ट चाहिँ डबल गर्छ है भनेर भनेको छ। त्यो भनेको मतलब WP is equal to 100 multiply 2 that is 200%। अब टोटल पोर्टफोलियो 100% बनाउनको लागि अब एकापट्टि लगेर 200% इन्भेस्टमेन्ट गरेको छ भने अब अर्कोपट्टि लगेर कति इन्भेस्टमेन्ट गर्नुपर्छ, माइनस 100% इन्भेस्टमेन्ट गर्नुपर्छ, अनि त्यसपछि मात्र 100% is equal to 100% भनेर हुन्छ क्या है। त्यही भएर एकापट्टि लगेर 200% इन्भेस्टमेन्ट गरेको छ, एउटा एसेट्समा लगेर 200% इन्भेस्टमेन्ट गरेको छ भने अर्को एसेट्समा लगेर उसले माइनस 100% इन्भेस्टमेन्ट गरिरहेको। त्यसको मतलब यहाँनिर वेटेड अन रिस्की पोर्टफोलियो भनेर गर, पुराका पुरा लेख ल। अब चाहिँ मैले सर्टकटमा लेखिदिएँ, WP is equal to 2 multiply 100 भनेर गर is equal to 200%। यो फिगर चाहिन्छ भने राइट ह्यान्ड साइडको फिगर पनि बनाइराख्ने है, एक्जाममा पनि लेख्न पाइन्छ, गर्न पाइन्छ, अझै बेटर। अनि अर्कोमा डब्लुएफ भनेर लेख, WF is equal to minus 100%। एकापट्टि लगेर 200% इन्भेस्टमेन्ट गर्ने हो भने टोटल पोर्टफोलियो भ्यालु 100% बनाउनको लागि अर्कोपट्टि माइनस 100% इन्भेस्टमेन्ट गर्नुपर्छ। माइनस 100% भनेको that is loan लिएर उसले काम चलाउँदैछ भन्न खोजेको हो है। र आरएफ is equal to यसमा 5% भनेर छ, ल that is 5% भनेर लेखिदियो है त। यहाँसम्म I think भयो भन्ने लाग्छ। र अब यो क्वेसनमा तिमीले क्यालकुलेसन गर्नुपर्ने फेरि त्यही आरसी भनेर क्यालकुलेसन गर्ने हो। आरसीको लागि हेर त हामीसँग फर्मुला के छ, त्यसको लागि डब्लुपी मल्टिप्लाई आरपी भनेर लेख है। अनि फेरि अर्कोमा डब्लुएफ मल्टिप्लाई आरएफ भनेर गर, डब्लुएफ मल्टिप्लाई आरएफ भनेर गरिदिने। डब्लुपी भनेको 200% दिएको छ, that is 2, अनि मल्टिप्लाई आरपी भनेको हेर त माथि रिटर्न अन पोर्टफोलियो भनेर कति दिएको छ, 34.4564 भनेर आएको थियो। ल यसलाई लगेर पोस्ट गर्ने, 34.4564 भनेर लगेर पोस्ट गर। अनि डब्लुएफको ठाउँमा चाहिँ बल्ल यहाँनिर माइनस 100 हो, माइनस 100 भनेको माइनस 1 मल्टिप्लाई आरएफको ठाउँमा 5% भनेर गरिदिने। ल गर, डब्लुपी भनेको 200% छ, त्यही भएर त्यसलाई 2 गरेको, मल्टिप्लाई 34.4564 भनेर गर, यो गर्दाखेरि 68 पोइन्ट समथिङ आउँछ। अनि प्लस माइनस 1 मल्टिप्लाई 5 भनेर गरिदियो, यो गर्दाखेरि 63.9128% भनेर आउँछ। ल यो लेखिदियो 63.9128% भनेर क्यालकुलेट हुने रहेछ। र फेरि यही केसमा तिमीलाई सिग्मा सी भनेर क्यालकुलेसन गर्नुपर्ने छ। डी नम्बरको क्वेसन हो है, सिग्मा सी भनेर लेख। सिग्मा सी क्यालकुलेसन गर्नको लागि डब्लुपी मल्टिप्लाई सिग्मा पी भनेर गर्नु पर्यो। डब्लुपी भनेको हेर त 200% भनेको छ, त्यो भनेको 2, अनि सिग्मा पी भनेर हामीले 20 पोइन्ट समथिङ क्यालकुलेसन गरेको थियो। आफैले क्यालकुलेसन गरेको भ्यालुलाई लगेर पोस्ट गरेर ल 20.17 भनेर आएको छ। ल यहाँ लगेर पोस्ट गर्ने 20.17 भनेर, यो गर्दाखेरि यहाँबाट 40 पोइन्ट समथिङ समथिङ भनेर आउँछ है त। गरिदियो, that is 40.34% भनेर क्यालकुलेसन हुन्छ। ल यहाँसम्म गर्नु पर्यो। अलिकति डिफ्रेन्टवाला क्वेसन र अलिकति गाह्रोवाला क्वेसन भनेको यही हो है। अरू योभन्दा गाह्रो क्वेसन सायदै रिस्क एन्ड रिटर्नमा नहोला है। योभन्दा धेरै लेन्दी र योभन्दा अलिकति धेरै क्यालकुलेसन गर्नुपर्ने पार्ट चाहिँ रिस्क एन्ड रिटर्नमा अरू नसोध्ला। अब बाँकी काम चाहिँ तिमीहरू आफूले पनि क्वेसन ब्याङ्कबाट हेर्ने है त।